सुन हुने। गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। हो, धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने। गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। धनीको महल झन्झन ठुलो थुपारी थुपारी। छाक टार्नै गाह्रो तैपनि प्यारो गरिबलाई झुपडी, हो मलाई यही झुपडी। धनीको नजरमा भुइँको हामी गरिब किसान हो। गरिबको पसिना चुलोमा बल्छ त्यही ठुला बडाको। माटोकै जीवन चल्दैछ यहाँ है माटोको पारी। डुलिन्छ गाउँमा सम्पत्ति नाउँमा छ एउटा झुपडी, हो एउटा झुपडी। दुई छाकै खाइन्छ मस्त निदाइन्छ यही प्यारो झुपडी, हो गरिबको झुपडी, यही प्यारो झुपडी, हो गरिबको झुपडी।
सुन केटी हो, आजदेखि तिमीहरू यो घरबाट निस्किनलाई बन्द। दुवैजनालाई भाग लगाएर बराबरी नाङ्लोमा बोडी राखिदिएको छु। म आउँदाखेरि त्यो केलाएर राख्ने नि, अनि भोक लाग्यो भने मकै र बोडी भुट्ने खाने। ढोका बन्द रहेछ भनेर फेरि झ्यालबाट हाम फालेर भाग्ने कोसिस गर्ने होइन नि। यदि हात खुट्टा भाँचियो भनेदेखि आफ्नो उपचार आफै गर्नुपर्छ। म त केही गर्नेवाला छैन। त्यहाँ मैले बोडी राखिदिएको छु, बोडी छोडाउने घरमै बस्ने, बुझे होइन?
दिदी, अब के गर्ने?
त्यत्रो आमाले भनेको सुनेनस्? अब आफ्नो आफ्नो भागको बोडी केलाउने बस्ने। एकछिन म सागरलाई फोन गर्छु है। हेलो सागर, जमुना र म यहाँ घरमा थुनेर बसेका छौँ, सन्जोगलाई पनि लिएर आउनु है। ल ल।
सन्जु, तिमी त बोडी केलाउने सिपालु रहेछौ नि। तिमीहरू आएर हाम्रो भाग बोडी केलाइदिएर सजिलो भयो।
बोडी केलाउनु मात्रै तिमी भन्छौ भने म बाघ पनि बन्न तयार छु।
सागर, बोडी केलाइसकेर हामी कहाँ जाने?
अब तिमीहरूले जहाँ भन्छौ त्यहीँ जाने।
आज मैले दिएको सजायले यी केटीहरूको चेत अलिकति खुल्यो कि?
काम जति चाहिँ टाकटुक सकाएछन् है, तर चालचुल छैन त। केटीहरू कहाँ गएछन्? पक्कै थाकेर सुते होला। खाजा पो खाए कि खाएनन्? तालचा मैले जस्तो लगाएर गएको त्यस्तै छ, झ्याल पनि बन्द छ, त्यही पनि यी केटीहरूभित्र छैनन् कि क्या हो? चालचुलै गर्दैनन् त, कहाँ गएछन्? आ जहाँसुकै जाउन्, बेलैमा काम सकाइहालेछन्।
सकाइहाल्छ नि भाउजू, खेतालो लगाएपछि।
होइन, के भन्छ यो कटके बान? कस्तो खेताला?
खै कस्तो काम लाउनु भएको थियो त्यस्तै खेतालो नि भाउजू। म खेतबाट आउँदा भित्रबाट केटा र केटीको आवाज घाइँघुइँ त मैले सुनेको थिएँ, छिमेकी भनेर मात्रै तपाईँलाई सुनाएको, नत्र अरूलाई भए म सुनाउने थिएन।
कुन चाहिँ अलक्षिणा आएछ त घरमा?
गङ्गा, हाम्रो यो जोडी चाहिँ ईश्वरले जुराएर पठाएकै हो है।
मलाई पनि त्यस्तै लागिरहेको छ।
म त तिम्रो प्रेममा परेर पागल भइसकेँ जमुना। म त तिमीलाई कहिले आफ्नो बनाएर घर लैजाउँ लैजाउँ जस्तो भइसक्यो।
तिम्रो घरमा के के छ सम्झो?
सुनकै हात्ती छ भनेर चाहिँ भन्न सक्दिनँ, तर नपुग्दा चाहिँ केही पनि छैन।
त्यति भए पुगिहाल्यो नि, धेरै किन चाहियो र?
अब हामी छिट्टै ईश्वरले दिएको आशीर्वादलाई पुरा गर्नुपर्छ।
चाहना त मेरो पनि हो नि, तर
तर के गङ्गा?
आमा।
आमा, पहिला हामी बिहे गरौँ, त्यसपछि केही समयपछि तिमी आमा म बाउ।
लाटा, मेरो कुरा गरेको होइन के, मेरी आमाको कुरा गरेको।
आमाको कुरा छोरा जमुना, माने मागेर नमाने भागेर। यो संसारमा हाम्रो बाटो कसैले छेक्न सक्दैन, जसले छेक्छ त्यो बाँकी रहँदैन।
कति छिटै आवेशमा आउँछौ है तिमी।
म आवेशमा आएर त तिम्रो मन ढुक्क भए जस्तो लाग्छ। अब जाने होइन?
खै उता सोध न।
सागर दोस्त, जाने बेला भयो कि अझ बाँकी छ?
अब बाँकी भए पनि सकाउनु भएको छैन, अरू दिनलाई पनि त राख्नु पर्यो नि। जाने भए जाऊँ न त।
जाम जाम।
जाउँ। यतैबाट जाउँ।
ढोकामा तालचा लाएर जाँदाखेरि पनि तिमीहरूको बाहिर जाने बाटो रोकिएन होइन? कहाँ गएर आएको थियौ?
हामी खाजा खाएर आएको है।
हो।
खाजा खाएर आयो कि बाजा बजाएर आयो त्यो मलाई थाहा भएन, तर दिउँसो घरमा को आएको थियो? अनि मैले यो लगाएको तालचा कसरी खुल्यो?
ए दिउँसो? अँ, साथीहरू हामीलाई भेट्न आएका थिए, उनीहरूले नै तालचा खोलेर भित्र पसे अनि हामीलाई बोडी केलाउन पनि सघाए। है गङ्गा दिदी?
भनेपछि तिमीहरूका ती लफङ्गा केटा साथीहरू भेट्न आउने बहानामा घरमै पनि आउन थालिसके?
ह्या आमा, कसले कुरा लगायो फेरि तपाईँलाई? को केटाहरूको कुरा गर्नुभएको?
अझ बढ्ता बोल्छेस्? के यो एक्लो जोगीको घर हो र? छर छिमेकी छैनन्, आँगनाको बाटो भएर कोही हिँड्दैनन्, अझ मलाई उल्लु बनाउन खोज्दा रहेछन् नक्चरीहरू। यो सब तिमीहरूको मोबाइलले गर्दाखेरि भएको हो। हे यस्तै पारा हो भने तिमीहरूको मोबाइल लगेर म कुवामा हालिदिन्छु।
यो दुनियाँको टिकटक कति हेर्नु, यहाँ आफ्नो टिकटक कसले हेर्न जस्तो भइसक्यो। बन्द गर।
खप्परमा त लेखेर ल्याएकै होस्।
खप्परमा के लेख्यो के?
जमुना।
यो त सब तेरै कमाल त हो नि।
अनि गङ्गा पनि त कम छैन नि त। यदि ऊ तेरो नभएको भए मलाई त ऊ भए पनि केही फरक पर्दैन थियो।
ए भट्ट नबोल है, तेरो हुनेवाला भाउजूलाई त्यस्तो सोचिस् भने तेरो खप्पर फुटालेर गिदी बाहिर निकालिदिन्छु।
दियो फेरि दियो यसले। यस्तो डायलग त पुरानो फिल्ममा मैले पहिला पहिला सुनेको थिएँ, अहिले चाहिँ आफ्नै साथीको मुखबाट सुन्नु पाएँ।
हो यार, किन हो किन गङ्गाको असाध्यै माया लाग्छ। कसैले उसलाई कर्के नजरले हेऱ्यो भने त्यसको त आँखै निकालिदिउँ जस्तो लाग्छ। उसको बारेमा कसैले नराम्रो बोल्यो भने त्यसको त जिब्रै काटिदिउँ जस्तो लाग्छ। खै किन हो किन?
अब भने त साँच्ची भावनामा डुब्न थालिस्। तँसँग योभन्दा बढी कुराकानी गऱ्यो भने तँ साँच्ची रुन थाल्छस्। म चाहिँ सुतेँ, रात पनि गइसक्यो। खै आउनु त।
सोच सोच, म चाहिँ तेरो मोबाइलमा एकछिन टिकटक हेर्छु ल।
ए टिकटक हेर कि सिकटक हेर, म चाहिँ सुतेँ। नमस्कार आन्टी।
नमस्कार आन्टी।
के को आन्टी, कसको आन्टी? म तिमीहरूको आन्टी हुनलाई मैले तिमीहरूको अङ्कलसँग बिहा गरेको छु।
कस्तो कुरा गर्नुभयो तपाईँले पनि, आफूभन्दा ठुलो मान्छेलाई आदर गरेर आन्टी भनेर नमस्कार गर्न पनि हाम्रै अङ्कलसँग बिहे गरेको हुनुपर्छ र?
त्यही त, त्यसमाथि हाम्रो अङ्कल त हुनुहुन्न हो कि?
जुन बाटो आएको त्यही बाटो फर्किहाल। मलाई राम्रोसँग थाहा छ तिमीहरू कहाँ जान लागेको भनेर। मेरो घरमा अब बोडी छोडाउन पनि छैन, गङ्गा जमुना पनि छैनन्।
अनि उनीहरू कहाँ गए त आन्टी?
जहाँसुकै जाउन्, तिमीहरूलाई के को मतलब? हँ, तिमीहरूको चाहिँ तिनीहरूसँग के सम्बन्ध छ है?
त्यो त समय आएपछि थाहा पाइहाल्नुहुन्छ नि आन्टी, हामीले भनिरहनु पर्दैन।
यी कहाँ कहाँ न कहाँ कहाँ पराईहरू आएर ठुलो कुरा पो गर्दो रहेछन् है। तिमीहरूले मसँग निहुँ खोजेको हो? हँ, यहाँबाट खुर्क गइहाल्छौ कि लौरो खोजेको? भेटौला गङ्गा र जमुनालाई। भेट हुने कुरा हुने सबै माध्यमै यी मसँग छ। कसरी कुरा हुँदो रहेछ, कसरी भेट्दो रहेछ हेरौँला नि। राक्षसहरू।
अब के गर्ने यार, मलाई त लास्ट तनाव लागिरहेछ।
तँलाई जस्तो मलाई पनि त्यस्तै भएको छ। हामीलाई जति टेन्सन छ नि तिनीहरूलाई पनि त्यति नै टेन्सन होला। आनन्दले त पक्कै बसेको छैन।
न फोन सम्पर्क हुन्छ, खै के हो के हो यार।
फोन पनि सुटीले लिएर हिँडे जस्तो छ, नत्र भने त उनीहरूले हामीलाई कल त गर्नुपर्ने।
त्यही त भने, सपना हो कि विपना हो, मलाई त के हो भनेर छुटाउनै गाह्रो भयो।
टेन्सन धेरै लिनु हुँदैन, टेन्सनले समस्याको समाधान हुने होइन। बरु जाउँ कतै बसेर उपाय निकालौँ।
हुन्छ, त्यही गरौँ, जाउँ।
दिन कसरी कटाउँदैछन् होला बिचराहरूले, न त फोन न त भेटघाट। मोबाइलकै कारण परेको लभ त्यसकै कारण ट्रेजेडी होला जस्तो छ।
पवित्र प्रेममा भाँजो हाल्न खोज्ने हाम्री आमालाई हाम्रो देशको राष्ट्रिय कानुनले मात्र होइन, अन्तर्राष्ट्रिय कानुन पनि लाग्नुपर्ने हो। तर कसरी?
गार्ड राखे पनि जे गरे पनि कमसेकम मोबाइल त छोडेर गएको भए हुने नि। बेकारमा
त्यही मोबाइलले गर्दा यो सब भएको हो भन्ने भ्रम छ हाम्री आमालाई। तर तिनलाई के थाहा यो सब हाम्रै मनले गरेको हो भनेर।
केही गरी बाहिर निस्किन्न भने पनि बाहिर त काहीँ नभएको मुर्दार छ।
यो घरमा पनि दुईटा झ्याल छ र तल ढोका छ। बाहिरदेखि ढोकामा चुकुल लागेको छ। झ्यालदेखि निस्क्यौँ भन्दा पनि झ्याल अग्लो छ। के गरे निस्किने होला?
जे होस् गाड चाहिँ मैले पक्का राखेको छु है। अनि के छ स्थिति? नियन्त्रण बाहिर त छैन नि?
छैन हजुर छैन, यो कोभिड भएसम्म स्थिति नियन्त्रण बाहिर जान दिन्न। यदि त्यस्तो स्थिति आयो भने म हैँसाको फायर खोलिहाल्छु नि।
स्याबास, मैले पनि तिमीबाट यही आशा गरेको छु।
मैले पनि तपाईँको आशालाई निराशमा परिणत हुन दिन्न, यो मेरो वचन भयो तपाईँलाई।
होइन, मैले त माथिको ढोकामा पनि चुकुल लगाइदिएको थिएँ, अनि के गर्दैछन् तिनीहरू?
स्थिति नियन्त्रणमा राखिराख्नलाई चुकुल त लाउनै पर्यो नि।
बस्दै गर है, म खाजा लिएर आउँछु। जाने हो नि फेरि खाजा खाएर जानुपर्छ।
त्यो त परिगयो नि हजुर, गाउँकै ड्युटी भए पनि खाजा नखाइ त कहाँ गर्न सकिन्छ र।
अनि गङ्गा जमुना, तिमीहरूलाई दिन कटाउन त गाह्रो परेन नि? हुन त के तिमीहरू कटाइदिनु पर्ने दिन हो र गाह्रो हुनलाई? दिन आफै बिहान आउँछ बेलुका जान्छ। पिर नगर केटी हो, 2-4 दिन हो, अनि त बानी परिहाल्छौ नि।
आखिर यो सब किन गरिदिनुहुन्छ आमा तपाईँले? यो सब गरेर के पाउनुहुन्छ?
के पाउनु नि, आमा हुँ, सन्तानको माया लाग्छ। अब घरबाट बाहिर जाँदाखेरि छोरीहरूलाई केही भइहाल्ला कि भन्ने चिन्ताबाट चाहिँ मुक्ति पाउँछु।
धन्न पाएछौँ हामीले तपाईँ जस्तै आमा। आफ्नो सन्तानको खुसी के हो भनेर बुझ्न नसक्नेले उनीहरूको चिन्ता केलाई लिनु?
बढ्ता नबोलै उम्रिँदै तिन पाते। भोलि तिमीहरू पनि आमा बन्छौ, अनि थाहा हुन्छ आमाको पिर चिन्ता के हो भनेर।
खै यसरी त कसरी भएला र आमा? सुन्तलाको बोट हुर्केर फल लागे जस्तो त पक्कै पनि होइन होला। यसरी घरको पिँजडामा थुनेर कसरी आउला र त्यो दिन? त्यसको लागि त हुनु पर्यो नि स्वतन्त्रता।
स्वतन्त्रता भन्दैमा कार्तिके कुकुर जस्तो छाडा छोड्नु पनि त भएन नि।
हामीले त्यतिसम्म पनि भनेका छैनौँ। हरेक कुराको सीमा हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ।
अनि तिमीहरू ती लफङ्गाहरूसँग किन बरालेर हिँड्छौ त? होइन, के मोहनी लगाए तिनीहरू तिमीहरूलाई?
उनीहरू नराम्रा पनि त छैनन्। आखिर के खोट देख्नुभयो उनीहरूमा?
खाइलाग्दो ज्यान चिरिचट्ट परेको अनुहारसँग आफ्नो भविष्य डुबाउन खोज्छौ भने त मेरो भन्नु केही पनि छैन, किनकि जिन्दगी तिमीहरूले बिताउने हो, मैले होइन। तर कुन चाहिँ आमा बाउले आफ्नो सन्तान आगोको भुङ्ग्रोमा खस्न लाग्दाखेरि पनि ठुलो ठुलो हेरेर बस्छ? यो मोबाइल रातभरि तिमीहरूसँग, दिनभरि मसँग हुन्छ। अब रातभरि जो जोसँग जे जे गर्न मिल्छ मिल्ने जति गर्नु, अनि बिहान भएपछि चाहिँ मलाई दिने। भौतिक दूरी पनि त कायम गर्नु पर्यो नि, होइन? नफर्माउलेहरू।
ओइ, सन्जोगलाई फोन गर्दा।
जमुनाको फोन। हेलो जमुना।
हेलो सन्जोग, दिदी र मलाई आमाले कोठामा बन्द गरेर राख्नु भएको छ, अब के गर्ने? ल ल, मैले फोन राखिदिएँ है।
गङ्गा र जमुना त सुड्डीले घरभित्र थुनेर गार राखेको छ अरे।
होइन ती सुटीले गाडे पो राखिन्, होइन तिनले गर्न खोजेको चाहिँ के? यस्तै पारा हो भने ती सुड्डीले छोरीहरूलाई बुढी कन्या नै राख्छिन्।
छोरीहरू त बुढी कन्या हुन्छन् हुन्छन्, हामी शुद्ध बुढो कन्या भएर बस्नुपर्छ यार।
खै के खै के, म त टेन्सन लागिसक्यो। भर्खर लागेको कोपिला फुल्नु नपाउँदै कुहिएर झर्ने भयो। ल म त सुतेँ।
हेर न यसको बुद्धि, फुलको बगैँचामा आएर कोपिलाको चिन्ता गर्छ। यो त बिहान बिहान कहाँ गयो होला भनेर त यहाँ त झार काटेर पो बसिरहेको रहेछ। ऊ त भित्र चिया बनाएको सेलाउनु लागिसक्यो, चिया खान हिँड।
मलाई त केही खानु मन छैन। हिजोदेखि केही भयो भयो केही बुझ्न सकेको छैन।
तँलाई के भएको छ म राम्रोसँग बुझ्छु, तर यसरी भोकै प्यासै बसेर प्रेममा सफलता हात पर्दैन। हेर सन्जोग, अझसम्म पनि केही बिग्रेको छैन।
सप्रिने छाँट पनि देखिन्न।
छोरा मान्छे भएर त आत्मविश्वास बोकेर पो हिँड्नुपर्छ, जस्तो सुकै अप्ठ्यारो पनि पार भइहाल्छ नि।
बोक्न त बोकेरै हिँडेको थियो, तर यस्तो दिन आउँछ भनेर कसले सोचेको थियो र?
सीतालाई रावणले लङ्का पुर्याउँदाखेरि पनि रामले कति पनि हरेस खाएन। झन् जमुनालाई त कसले कहाँ पुऱ्याएको छ र, यही गाउँमा त छे।
राम सीता रावण यो त त्यस बेलाको कुरा हो, अहिलेको परिस्थिति त्यस्तो छैन। न हामी रावणै बन्न सक्छौँ न त राम। केही सोच साथी, केही सोच, केही उपाय निकाल।
तँ चिन्ता नलि सन्जोग, यो विषयमा म सोचौँला। धेरै चिन्ताको विषय त होइन, तर पनि होसियारी साथ विचार चाहिँ पुऱ्याउनु पर्छ पक्कै पनि। तँ झार काट्दै गर, म मुख धोएर आउँछु।
अब सधैँ यसरी चल्दैन गङ्गा दिदी, कि जङ्गे रेलमा कि जङ्गे जेलमा भने जस्तो नगरे समस्या हुन्छ।
यो उमेरमै किन जेलमा जानु? सकभर रेलमै चढ्नुपर्छ, कमसेकम एउटा ठाउँमा त पुगिन्छ।
त्यसको लागि तपाईँसँग कुनै उपाय छ त?
छ, त्यसको उपाय मसँग छ। आइज सुन।
तर दिदी, यो कुरा सम्भव होला र?
असम्भव भन्ने चिज म देख्दै देख्दिनँ। यदि उसले तिमीलाई साँचो माया गर्छ भने ऊ पनि राजी हुन्छ। त्यसमा दोधार मान्नुपर्ने म केही देख्दिनँ। त्यसैले बेलामा सोच जमुना, नत्र पछि पछुताउनु पर्ला।
धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने। गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। हो धनीले लाउँदा पित्तल पनि नम्बरी सुन हुने, गरिबले लाउँदा त्यही नम्बरी सुन पित्तल झैँ हुने। धनीको महल झन्झन ठुलो थुपारी थुपारी, छाक्टर नै गाह्रो तैपनि प्यारो गरिबलाई झुपडी, हो मलाई यही झुपडी। धनीको नजरमा भुइँको हामी गरिब किसान हो, गरिबको पसिना चुलोमा बल्छ त्यही ठुला बडाको। माटोकै जीवन चल्दैछ यहाँ है माटोको पारी, डुलिन्छ गाउँमा सम्पत्ति नाउँमा छ एउटा झुपडी, हो एउटा झुपडी। दुई छाकै खाइन्छ, मस्त निदाइन्छ, यही प्यारो झुपडी, हो गरिबको झुपडी, यही प्यारो झुपडी।